अनि के भन्नुको ल आफै भन्नु नि।
Coronavirus is a very dangerous disease which is spread all over the world. It is not cured easily.
Coronavirus, also known as the COVID-19.
कोरोना भन्ने यति टेन्सन गराएको छ, घरमा बस्नुलाई पनि टेन्सनै छ, हेर्नुहोस् है त।
कोरोना भाइरसबाट बच्नुको लागि ह्यान्ड सेनिटाइजर युज गर्नुहोस् कि हात धुनुहोस् मिनेट मिनेटमा।
अन्त
ओ भन न दुई शब्द।
अनि के भन्नुको ल आफै भन्नु नि, सिकाउनु नि त, भनिहालिन्छ नि।
अरे
अनि मामा तपाईँको जीवन कस्तो चलिरहेको छ त कोरोनाको उयोमा?
मेरो जीवन नि होम क्वारेन्टाइनमा मस्त सुती सुतै चलिरहेछ भान्जा।
ल सोध, कोरोना कस्तो चलिरहेछ?
हजुर, कोरोना यस्तै छ यी बेला, मस्त सुत्नु परिरहेछ, ढाड दुखेर काम गर्नु मन परिरहेछ, काम साम छैन, कोठामा बस्यो खायो सुत्यो।
कस्तो अनुभव भइरहेछ त?
अब कस्तो अनुभव भन्नु, यस्तै अल्छीपनको अनुभव भइरहेछ।
Namaste, my name is Rasa Sunwar. Due to the lockdown of coronavirus, we are staying here in our quarantine. Today I am here to say something about coronavirus. Coronavirus is a very dangerous disease which is spread all over the world. It is not cured easily. The scientists and doctors are researching its antidote to cure this disease. Coronavirus is very harmful for us, so we should protect ourselves by staying home, cleaning our hands in time, and many more. Thank you. Bye.
Hello everyone, it's me Rehena Sunwar. Today I'm going to tell about coronavirus. Coronavirus, also known as the COVID-19. We should always wear masks while going out. We should sanitize our hand with hand sanitizer. We should stay at home and be safe. We should always wash our hands properly. Many peoples are in Italy and China. Many people, more than 27,000 people are died. Thank you.
नमस्कार। अब कोरोना भन्ने यति टेन्सन गराएको छ, घरमा बस्नुलाई पनि टेन्सनै छ, हेर्नुहोस् है त। घरमा बस्दा बस्दा चाक दुखेर, ढाड दुखेर, टिभी हेर्दा टिभी हेर्नै अल्छी लागिसक्यो, मोबाइल हेर्दा मोबाइल हेर्नै अल्छी लाग्यो, सोसल मिडिया हेऱ्यो उत्तिकै अल्छी लाग्दो भइराखेको छ, जिन्दगी अल्छी लाग्दैछ अहिलेसम्म। सोसल मिडियामा त अब के भनौँ, ठिकै कुरा छ, अहिलेसम्म त त्यस्तो धेरै उयो छैन। 4 जनाको उयो सङ्क्रमित देखिएको भनेको छ, एकजना निको भइसक्यो भनेको छ। जे होस्, एउटा पोस्ट चाहिँ साह्रै राम्रो लाग्यो सोसल मिडियाको।
के राम्रो लाग्यो?
के थियो भने त्यसमा एउटा नर्सले एउटा फोटो लिएर बसेको थियो, त्यसमा लेखेको थियो कि तपाईँ घरमा बस्ने कि फोटोमा बस्ने कि हस्पिटलमा बस्ने भनेर लेखेको थियो। अब त्यसबाट सन्देश बुझ्नुहुन्छ होला के भने हो।
त्यो फोटोबाट अरूलाई सन्देश के जान सक्छ?
अरूलाई सन्देश के जान सक्छ भने आफू घरमै मजाले बस्ने, जसबाट कोरोना सङ्क्रमित हुनु पाउँदैन, आफू पनि बाँचिन्छ, आफ्नो परिवार पनि बाँचिन्छ र आफ्नो देशलाई पनि बचाइन्छ।
अहिले नेपालले लिएको जुन यो लकडाउनको सिस्टम छ नि, यो कस्तो लाग्छ बाबुलाई?
मेरो विचारमा नेपाल सरकारले एकदम राम्रो गरेको यो चाहिँ, किनभने हामी जस्तो एउटा सानो राष्ट्र भएर पनि तर ठुलो कदम चालेको हो नेपाल सरकारले।
नमस्ते, म अभिषेक राई बोलेको हो। अहिले म क्वारेन्टाइनमा बसिरहेको छु घरमा कोरोना भाइरसले गर्दा। र कोरोना भाइरसबाट बच्नुको लागि ह्यान्ड सेनिटाइजर युज गर्नुहोस् कि हात धुनुहोस् मिनेट मिनेटमा। धेरै भिडभाडमा नजानुहोस् भन्ने म बाचा गर्छु।
मलाई बोल्नै आउँदैन।
कस्तो चलिरहेछ त? ल तिमी भन, तिमी भन।
तपाईँको भन्नु न, तपाईँको सुनौँ न तपाईँको।
मैले त के भन्ने आउँदैन कि।
आज कति दिन हो?
आज पाँचौँ दिन हो।
के गरिरहेछ त?
के गर्नु अब, बाहिर निस्किनु दिँदैन, बेडमै सुत्यो, खायो, उठ्यो, मोबाइल चलायो, फेसबुक चलायो, त्यति हो।
कतिको अल्छी लागिरहेछ कि?
अल्छी त धेरै अल्छी लागिरहेको छ नि, काम गरेको भन्दा धेरै धेरै ज्यान दुखिरहेको छ। अब बेडमा सुत्दाखेरि धेरै सुत्दा।